यहाँको पनि ताला फुटाल्दैछ भन्दै थियो। मैले सर म चाबी ल्याउँछु भनेर चाबी ल्याएँ। अनि चाबी चाहिँ मैले आफै खोलिदिएँ। अनि चाहिँ खोलेर चाहिँ बाहिर गाडीभित्र गयो, गाडीभित्र गएर त्यहाँ बसाएर त्यहाँबाट लगिहाल्यो।
भर्याङ लगाएर ढोका फोडेर गिरफ्तार गरियो भन्ने कुरो आएको छ, के हो?
हजुर त्यो सही हो सर।
तपाईँ त प्रत्यक्षदर्शी हो, तपाईँले बताउनु त के हो कुरो?
हो सर, म त यहाँ गेटमै छु सर। अब म त ड्युटी गर्ने मान्छे, अब सिक्युरिटी मान्छे हो।
एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। आज यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
चोरी चकारी शैलीमा घरमा आएर गेटमाथि चढेर लगिन्छ भने यसको लागि निन्दनीय छ हाम्रो।
हामी आफै गिरफ्तारी दिन सक्छौँ नि चाह्यो भनेदेखि। हामी व्यवसाय समितिबाट हो, भोलि चाह्यो भने हामी गाडी सबै ठप्प बनाउन सक्छौँ।
दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, दुर्गा प्रसाईले ललिता निवास बेच्यायो, बालुवाटार काण्ड घटायो, ओम्नी काण्ड घटायो, काण्डमा परेको दुर्गा प्रसाई एउटा निडर नेता हो, शक्तिशाली नेता बनेको छ।
चोर शैलीमा आएर पर्खालबाट भर्याङ लगाई लगाई त्यसरी लान चाहिँ पाइँदैन थियो।
जो मान्छेले राम्रो काम गर्दैछ भने त्यो मान्छेलाई खेदो किन खन्ने?
कोही नभए पारेर मौका हेरेर चाहिँ पस्न आउनुभयो के? पस्न आउनु भएन, चोर शैलीमा, गुन्डा शैलीमा, पर्खालमा नै हो।
एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। आज यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
नमस्कार, मेरो नाम कुमार बस्नेत हो।
म नागरिक बचाउको महाअभियानको संयोजक ज्यूलाई जसरी अहिले यहाँबाट के अरे ढोकाबाट माथि चढेर लगिएको भन्ने कुरो जानकारी आयो, तर म चाहिँ अहिले साइबर ब्युरोमा के अरे असनको छेउमा पुगिसकेको थियौँ। हामीले ज्ञापन पत्र बुझाएर आयौँ, त त्यहीँको मान्छे आएर चाहिँ यहाँबाट लगिएको भन्ने जानकारी आएको छ। अब सत्य तथ्य कहाँ लगिएको, अब भक्तपुरको पुलिसहरूले पक्रियो भन्ने कुरा आएको थियो, होइन रहेछ, उहीँकै साइबर ब्युरोबाटै आएका मान्छेहरूले लगेको छ भन्ने कुरा छ। हाम्रो माग भनेको चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाई जिन्दाबाद भनेछौँ, दुर्गा प्रसाई पक्राउ पुर्जी मुद्दा खारिज गर भनेछौँ। त्यसपछि मजदुर एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, भ्रष्टाचारीलाई कारबाही गर, नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर भनेछौँ हामीले। छमा युवा रोजगारी लागू गर सरकार भनेको छौँ हामीले। त्यसपछि लघुवित्त सहकारी राष्ट्रियकरण गर भनेछौँ हामीले। आठमा ब्याङ्क वित्तीय आतङ्क बन्द गर भनेछौँ। त्यसपछि सहकारी डुबाउनेलाई यो सरकारले कारबाही गर भनेर हामीले भनेको छौँ। यही हो हामीले आज गरेर ज्ञापन पत्र अरू कुरा छन्, तर हामीले खास चाहिँ यो ऊ छ, यो व्यवस्था र अवस्थाले दुर्गाले भुइँ मान्छे जुन लघुवित्त सहकारी फाइनेन्समा उठाएको मुद्दा हो र ट्याक्सी व्यवसायदेखि लिएर हरेक कुराको मुद्दा उठाउँदाखेरि आज दुर्गा प्रसाई पक्राउ पर्छ भने मलाई पनि पक्राउ गर भन्ने म पनि पुगेको हुँ त्यहाँ। हामीले ज्ञापन पत्र बुझाएकै हौँ, हामी मर्न र मार्नलाई निक्लेकै हौँ। आखिरी हामी यो देशको देशभक्त हौँ। हामीले यदि दुर्गा प्रसाईलाई आज एरेस्ट गरेर लगिएछ घरबाट, के पनि यो त यो कस्तो पनि चोरी चकारी शैलीमा घरमा आएर गेटमाथि चढेर लगिन्छ भने यसको लागि निन्दनीय छ हाम्रो।
ए गेटमाथि चढेर तपाईँले देख्नुभयो आफैले?
यिनीहरूलाई खेतमा गेटबाट चढेर भनेछ, मैले देखिनँ, पर्खालबाट चढेर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ अहिले साइबर ब्युरोमा चाहिँ हामीले ज्ञापन पत्र बुझाउन पुगेको थिएँ म, र यसरी हतार हतारै हामीबाट फेरि हामी तुरुन्तै रिटर्न भएर हामीले यहाँ आउँदाखेरि दुर्गा प्रसाईज्यूलाई लगेको भन्ने जानकारी आइसक्यो। हामीले भनेछौँ तपाईँको मिडिया मार्फत
अब तपाईँको हिरो पक्राउ पर्नुभयो, के गर्नुहुन्छ तपाईँ?
होइन, हिरो पक्राउ गरेर कति दिन राख्ने, 24 दिन होइन, 25 दिन त छोड्नु पऱ्यो नि। अनि यिनीहरूको हालत के हुन्छ? यो लङ्गडे सरकार, केपी सरकार मुर्दाबाद भन्छौँ हामीले त। यो
केपी शर्मा ओलीले हो र पक्राउ गरेको?
अनि यो त माथिको आदेश हो नि त। एउटा महिला,
उहाँ त अहिले अमेरिकामा हुनुहुन्छ।
ए बाबा अमेरिका भए पनि जे भए पनि पक्राउ पर्छ, योभन्दा अगाडि नै सुरु भइसकेको थियो। आज त 5-6 दिन पछाडि पक्राउ खाएको छ। तर कङ्ग्रेसको सरकार र एमालेको सरकार र जसरी प्रचण्ड सरकार ढालेर शेरबहादुर देउवा श्रीमती आरजु राणाले बचाउने खेल हो यो नागरिकको बेचेको काण्डलाई। अब अर्को कुरो रह्यो, केपी शर्मा ओली गिरिबन्धु टी स्टेटमा फस्ने भइसकेपछि उसलाई आज दुर्गा प्रसाई पक्रिएको। तर हामी चुनौतीको साथ भन्छौँ, एमाले काङ्ग्रेस र माओवादीले यो देशमा विखण्ड मच्याएको छ। आज एउटा दुर्गा प्रसाईलाई एउटा व्यक्ति जन्मिँदाखेरि आज थुर थुर काम्ने गणतन्त्र कस्तो गणतन्त्र हो भनेर हामी क्वेसन गर्न चाहन्छु।
अब के हुन्छ दुर्गा प्रसाई पक्राउ परिसक्नुभयो?
अब आगो बल्छ, किनभने आज लगिसकेको छ। हामी यसको लागि सशक्त आगो हिजो पनि टायर बालेछौँ, अस्ति भक्त बेची महाकालीमा के अरे मसाल जुलुस गरेछ। अब ठाउँ ठाउँबाट हरेक काठमाडौँ, भक्तपुर, ललितपुर तपाईँको मिडिया मार्फतबाट आम नेपाली जनतालाई मेरो आह्वान के छ भन्दाखेरि अब एक घर एक दुर्गा बन्नुहोस् भनेर हामी तपाईँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
अरू केही छ तपाईँको?
अरू कुरा केही छैन।
आगो कहिले बल्छ र कहाँ बल्छ अब?
आगो देखिराख्नुपर्छ त। तपाईँ अस्ति तराईको लालबन्दीमा देख्नु भएन, जनता देख्नु भएको छ नि, तपाईँले हेर्नुभयो होला नि।
खै त केही छैन।
आज त्यहाँ दुर्गा प्रसाई त्यहाँबाट रोकिदियो, जनता आक्रोश छन्, पीडामाथि पीडा थपिएछ। आज तपाईँ जस्ता मिडियाहरू पनि तपाईँहरू पनि पीडित हुनुहुन्छ। आज पुलिसहरूको तलब कति छ? 50,000 भन्दा तल छैन। कमसेकम उनीहरूको 23,000 तलबले आज 24 घन्टा यहाँ पुलिसहरूले यहाँ बसेर ड्युटी गरेका बसिरहेका छन्। तिनीहरूको तलब न्यूनतम पारिश्रम कति हुनुपर्छ भने 50,000 गइसके।
खै त आज कोही दुर्गा प्रसाई कोही छैन त अभियन्ताहरू।
ये अहिले होइन, हामी त अहिले साइबरमा पुगेको थियौँ, 100 जना 100-200 जना उहाँ पुगेको थियौँ।
के हो यो?
अहिले मान्छे किन हामी उता गयो, कोही उता गए, कोही कता गए, तर हामी पुग्दैछौँ।
हाम्रो आवाज बुलन्द छ। दुर्गा प्रसाईलाई जबसम्म रिहाई हुँदैन तबसम्म हाम्रो सशक्त आन्दोलन सुरु भइसकेको छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
यो त सरकारै होइन, होइन, यो सरकारै होइन। पक्रिन सक्थ्यो भने हाम्रो शक्ति देखेर उसले हिजो अस्ति पक्रिन सकेन। आज हामी ज्ञापन पत्र बुझाउन गएको थियौँ। ज्ञापन पत्र बुझाउन जाँदाखेरि यहाँ मौका छोपेर अलिक कम देखेर त्यही पनि फेरि ढोका पक्रिन पनि गतिलो तरिकाले पक्रियो हुन्छ नि, गेटको ढोका पर्खाल नागेर भर्याङ हालेर पुलिस छिरेर यसरी पनि पक्रिने हो।
ए त्यसरी पक्राउ गरेर भर्याङ नै हालेर।
एउटा भर्याङ हालेर एउटा कायरता, सरकारको कायरता। हामी आफै गिरफ्तारी दिन सक्छौँ नि चाह्यो भनेदेखि। हामी व्यवसाय समितिबाट हो, भोलि चाह्यो भने हामी गाडी सबै ठप्प बनाउन सक्छौँ सरकारले। अर्को यसको रिजल्ट साह्रै नराम्रो पाउँछ दुर्गा प्रसाईले अहिले समातेको रिजल्ट भोलि सरकारले साह्रै नराम्रो पाउँछ। यो यसको कायरता हो।
किन त्यस्तो पावरफुल व्यक्ति हुन् र दुर्गा प्रसाई?
हजुर,
त्यस्तो पावरफुल व्यक्ति, त्यस्तो तागत छ दुर्गा।
पावरफुल किन नहुने? सबै भुइँ मान्छेको आवाज दुर्गा प्रसाईले बोलेको छ। यहाँ दुई चारजना भएकोको सबै विदेशमा घर भएर बसेको छ। यहाँ भएको मान्छेको सबैको आवाज दुर्गा प्रसाई हो। जो भाग्न तयारी छ उसको आवाज होइन, जस्तो माडेहरूको होइन, यो देशद्रोहीहरूको होइन, यी देशद्रोहीहरूको चाहिँ आवाज होइन दुर्गा प्रसाई। दुर्गा प्रसाई भनेको हामी हो, व्यवसायीको आवाज हो। त्यसैले गर्दाखेरि यो सरकारले नराम्रो ठुलो मूल्य चुकाउँछ। यो कायरतापूर्ण समय हो। यो मान्छे नभएको बेला घरमा पर्खालबाट हाम फालेर छिरेर यसरी समाउनु पर्दैन। दुर्गा प्रसाईलाई भोलि केही भयो भने हामी हजारौँ मान्छे रोडमा आउन पनि तयार छौँ, हजारौँ मान्छे गिरफ्तारी दिन पनि तयार छौँ। अब आवश्यक पऱ्यो भने समयअनुसार हामीले गिरफ्तारी दिन पनि तयार छौँ। हामी डराउने पक्षमा छैनौँ। सत्यको एक दिन जित हुन्छ, सत्यको एक दिन जित हुन्छ, जित भएरै छोड्छ के। दुर्गा प्रसाईले अहिलेसम्म उठाएको आवाज कुनै पनि गलत छैन। हामीले पनि धेरै परीक्षण गऱ्यौँ दुर्गा प्रसाईलाई, उसको आवाज केही पनि गल्ती छैन। फलानु ठाउँमा फलानु खाता नम्बरमा यति पैसा छ केपी ओलीको भनेपछि समाउनु पर्छ नि त्यतिखेर रहेछ र त समाउन सकेन। अहिले लेडिजको के साइबर क्राइम लगाएर विद्युतीय कारोबार भनेर लगाएर यसरी झुटा मुद्दामा उ गर्नुपर्छ। के अरे इलामको गिरिबन्धु टी स्टेटमा यति खायो यति यस्तो गर्यो भन्दाखेरि समाउनु पर्छ नि। त्यो मुद्दा समाओस् न, त्यो मुद्दाका मान्छेलाई समाओस्। हामी भनेको भुइँ मान्छे हो। सबै लगभग 80% मान्छेको प्रतिनिधित्व दुर्गा प्रसाईले गर्नुभएको छ, हाम्रो दुर्गा प्रसाईले गर्नुभएको छ। उहाँले जे बोल्नुहुन्छ अब मान्छे सबै त्यहीँ छ। हेर्नुहोस् त मिडियाहरू कसरी आउनुभयो, हेर्नुहोस् त मान्छेहरू कति भए।
अब आन्दोलन कसरी बढ्छ? अब आन्दोलन कसरी बढ्छ?
अब आन्दोलन हामी बिस्तारै छलफल गर्छौँ, हामी बिस्तारै छलफल गर्छौँ। शहीद हुन पर्यो भने पनि पहिलो शहीद म हुन्छु।
दुर्गा प्रसाईको लागि पहिलो शहीद हुन तयार तपाईँ?
दुर्गा प्रसाईको लागि शहीद हुन पर्यो भने पनि पहिलो शहीद हुन्छ र खुसीले म अगाडि फ्रन्ट लाइनमा म बस्छु, किनभने देशको लागि बोल्ने व्यक्ति त्यति एउटा हो। इतिहासमा के अरे इतिहासमा वीर पुरुष एकपटक जन्मिन्छ।
त्यो दुर्गा प्रसाई हो?
त्यो अहिले दुर्गा प्रसाई हो। हिजोको गौतम बुद्ध, हिजोको पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको दूरदर्शिता हेर्नुहोस् त त्यतिखेर कसरी राज्य एकीकरण गर्यो, अहिलेको मान्छेले सक्दैन भने वीर पुरुष एकपटक जन्मिन्छ, त्यो चाहिँ दुर्गा प्रसाई नै हो। अरू सबै चोर चकार भ्रष्टाचारी यी हुन्। त्यसो भएको हुनाले यिनीहरूको पछि लागेर काम छैन। अब सयौँ जनताले चाहिँ दुर्गा प्रसाईलाई साथ दिन्छन्। यो ढुक्क हुनुहोस्, सत्यको विजय हुन्छ। तर अहिले अप्ठ्यारो तरिका हुन्छ। महाभारतमा पनि कस्तो थियो, सत्यको विजय हुनलाई कति गाह्रो भएको थियो, तर भएरै छोडे के। यो महाभारतकै युद्धमा परिणत हुन्छ, सत्यको विजय हुन्छ। ढुक्क हुनुहोस्। हेर्नुहोस् त मान्छेहरू थोरै देखा होला नि, अहिले 400-500 मान्छे देखिया छ यहाँ, 400-500 छ यताउता छ।
आउँदै हुनुहुन्छ होइन? आउँदै हुनुहुन्छ। यहाँ भरिन्छ आज सबै।
यो किन नभरिनु? राखे जुलुसले यहाँ बाटो छेकिन्छ, प्रत्येक मान्छेले हात हातमा राखे जुलुस लिएर हिँड्छन्। ओहो के भन्नुको?
त्यसो भए हिरो पक्राउ परिसकेपछि अब सुख छैन यो सरकारलाई होइन?
हजुर हजुर,
तपाईँहरूको हिरो पक्राउ परिसकेपछि अब सुख छैन यो सरकारलाई।
हिरो हो र? हिरो होइन, हामी त एउटा ऊ दिन मात्रै नसकेको, भगवान्को ऊ मात्रै दिन नसकेको। हेर्नुहोस् त कति मान्छेको लास विदेशबाट ल्याउनु भयो, उनीहरूको आँसुले के भन्छ हेर्नुहोस् त। कति मान्छेको चाहिँ लाई चाहिँ उहाँले चाहिँ उद्धार गर्न खा, उनीहरूको आँसुले के भन्छ।
हामीहरूको व्यवसाय सबै धरापमा गएछ। अब दुईटा वर्षपछि कुनै व्यवसाय यहाँ चल्नेवाला छैन, कुनै गाडीमा यात्रा गर्ने पेसेन्जर छैन।
त्यसमा दुर्गा प्रसाईलाई जनताकै मुद्दा उठाएकै कारणले गर्दा पक्राउ गरेको हो यो सरकारले।
जनताकै मुद्दा उठाएको कारणले आफ्नो सत्ता जाने भएर यो घुमाइ फिराइ दुर्गा प्रसाईसँग डराएको राजनीति गर्नेले अनेक किर्तनबाजी गरेर यो मुद्दा गरेको हो।
डरायो दुर्गा प्रसाईसँग।
यो मुद्दै होइन, यो मुद्दै होइन।
त्यसो भए अब झन् चर्को रूपमा आन्दोलन अगाडि बढ्छ होइन सर?
किन नबढ्नु? प्रत्येक घरबाट सबै मान्छे उत्रिन्छन्। अब सबै मान्छे उत्रिन्छन्, सबैको मुद्दा दुर्गा प्रसाईज्यूले लिनुभएको छ, उहाँको साथ नदिएर हुन्छ? सबैले दिन्छ। अहिले मैले बाटोमा हेरेको छु, बिहान यसो जाँदाखेरि दोकानमा सुन्छु दुर्गा प्रसाईको तपाईँले साथ दिनु रहेछ, ओहो ल है हामीलाई पनि भन्नुहोस् भन्ने हजारौँ मान्छे छन्। सबैको मनमुटुमा बसिसक्नुभयो दुर्गा प्रसाई। त्यस कारणले यो अब छेकेर छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन, नाङ्लोले हात्ती तर्सिँदैन। हेर्नुहोस्।
हस्, धन्यवाद सर यहाँलाई।
हस् हस्।
गलत यो दलाल तस्कर माफियाहरूले अरू केही न्युन पाएर दुर्गा प्रसाईमाथि गरेको यो जुन षड्यन्त्रपूर्ण छ। केपी ओली अमेरिका जाने, त्यहाँ एउटा केही लेडिजले जुत्ता हानेको केपी ओलीले खबरदार बुझ्नुपर्छ पर्दैन। यो देशमा आतङ्क सिर्जना गरेर सहकारी ब्याङ्क बिटर ब्याजे पीडितहरूलाई पीडा दिएर आज देशमा आर्थिक सङ्कट लादेर 26 खर्ब रुपियाँ ऋण बोकाएर मान्छेलाई चाहिँ नि कुम्लो बोकेर विदेशमा बस्न बाध्य बनाएर पासपोर्ट बोकेर खाडी मुलुकमा तातो घाममा पिल्सिएर नेपाली युवाहरूलाई विदेशी बाध्य बनाउने यो दलाल, यो डाका तस्कर माफिया, यी सुन तस्करहरू, यी ललिता निवास काण्ड, काण्डै काण्ड मचाउने यी दलालहरूले आज दुर्गा प्रसाई एउटा मान्छे र सर्वहाराको मुद्दा बोकेर हिँडिरहनु भएको छ। आज मुद्दा बोक्ने मान्छे राम्रो मान्छेमाथि हतकडी लगाउने नियत अब कसैले गर्छ भने कार्यकर्ता साथीहरू खबरदार, यो देश र मातृभूमि बचाउने हो भने अब पार्टीका झन्डा छोडेर अब देशको झन्डा, राष्ट्रिय झन्डा बोकेर अब दुर्गा प्रसाईलाई अब यो देशको किङ बनाउनका निम्ति अब मङ्सिर 7 गतेभन्दा अगाडि अब आगो बाल्छौँ। र मैले यही मिडियाबाट देशभरिका 77 जिल्लाका हाम्रा साथीहरू, अञ्चलका साथीहरू, क्षेत्रका साथीहरू, सचिवालयका साथीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, न्यायिक निकायका साथीहरू, समाजसेवीहरू, विभिन्न पेसा र व्यवसायमा वर्गमा किसान, मजदुर, महिला जो जो हुनुहुन्छ यो देशको लागि तपाईँहरू अब सडकमा आउने बेला आएको छ। हुनसक्छ दुर्गा प्रसाईलाई जेल हालेर केही फरक पर्नेवाला छैन, अब केही फरक पर्दैन।
केही फरक पर्दैन दुर्गा प्रसाई जेल हालेर।
हामी छौँ अगाडि, हामी हतकडी लगाएर जान तयार छौँ। लामो त लगाएर हेर्नु होला। अब आज बेलुकाबाटै कालो मसाल लिएर अब जिल्ला जिल्लामा कार्यक्रम हुन्छ। अब भोलिबाट चक्काजाम सुरु हुन्छ। मैले यहाँबाट सचिवालय प्रमुखको हिसाबले निर्देशन गर्छु साथीहरू, तपाईँहरू भोलिबाटै 77 जिल्लामा चक्काजाम गरेर यो नियतता, यो चाहिँ पीडक सरकार, यो दलाली सरकार, तस्कर सरकार, माफियाको सरकारका विरुद्ध तपाईँहरू अब शक्तिशाली चाहिँ उभिएर अब कमान्डो टिम लिएर मैले भनेको छु, यहाँ नागरिक प्रतिरक्षा बलका साथीहरू, महिला साथीहरू, युवा साथीहरू, हाम्रो चाहिँ पीडित साथीहरू जो जो हुनुहुन्छ, नागरिक समाज साथीहरू, राष्ट्रभक्त र देशभक्त, मैले भनेको छु राष्ट्रवादी साथीहरू, मैले सबैलाई भनेको छु तपाईँहरू सबैजना अब सडकमा आउने बेला भएको छ। मलाई लाग्छ दुर्गा प्रसाईलाई एउटा महिलाले, त्यो पनि दुर्गा दाईले केही भन्नुभएको छैन, साइबरमा हामी देखिरहेका छौँ, एउटा महिलाको नाम लिनुभएको छ। आज महिलाको नाम नलिकन पनि साइबरमा यो हो भनेर कितानी जाहिर गरेर लानु भनेको यो सरकार रुजेको बिरालो चाहिँ एउटा हेर्नुहोस् त, यो देशमा चाहिँ सरकार छ, न्याय छ, अदालत छ, कानुन छ। कानुन छ भने सत्यको कुरा गर्नु पर्यो। आज दुर्गा प्रसाईलाई पक्राउ गर्ने हैसियत आज 2 करोड 90 लाख नेपालीलाई पक्राउ गरेको दुर्गा प्रसाईलाई होइन। यसकारण तपाईँ हामी सबै मिलेर यो दलाल सरकार माफियाका विरुद्ध तपाईँ हामी लागौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
के सरकारले त्यसो भए यो राज्य प्रशासनले त्यत्तिकै दुर्गा प्रसाईलाई समाएर लग्यो, गल्ती नै नभइकन हो?
त्यत्तिकै हो। कहाँनिर देख्नुभयो दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, दुर्गा प्रसाईले ललिता निवास बेच्या हो, बालुवाटार काण्ड घटायो, ओम्नी काण्ड घटायो, काण्डमा परेको दुर्गा प्रसाई एउटा निडर नेता हो, शक्तिशाली नेता बनेको छ। दुर्गा प्रसाई हरेक सर्वहारा भुइँ मान्छेको काममा, सामाजिक काममा दुर्गा प्रसाई शक्तिशाली नै उभिएको आज 19 महिना भयो। 19 महिनासम्म दुर्गा प्रसाईले हरेकका झुपडीका घाँसपास कपासका विषयमा लडाइँ लडेको योद्धा हो। यसकारण यो योद्धामाथि जसले प्रहार गर्छ, मलाई लाग्छ यो धेरै समय टिक्नेवाला छैन। यो व्यवस्था जान्छ जान्छ जान्छ। म यदु सिग्देलले आजैबाट भन्छु, यो व्यवस्था धेरै टिक्दैन।
त्यसो भए दुर्गा प्रसाईलाई चलाएर यो सरकारले गलत गर्दैछ।
गलत गर्यो, गलत गर्यो।
यो त एउटा झिल्को मात्रै हो। हेर्नुहोस् अब भोलिबाट के हुन्छ देशभरि आन्दोलनको आगो। मैले यातायात व्यवसायका साथीहरूलाई भनेको छु, ब्याङ्कबाट पीडामा परेका छटपटिएका आज 7%मा लेप्चे लाएर 18%मा असुल गरिरहेको छ ब्याङ्कका दलालहरूले, मारवाडीहरूले आज सेटिङ गरेर आज खाइरहेका छन्। चाहे त्यो नगरपालिकाका मेयरका कुरा गर्नुहोस्, वडा अध्यक्षका कुरा गर्नुहोस्, आज जनप्रतिनिधि तपाईँको सांसदका कुरा गर्नुहोस्, मन्त्रीका कुरा गर्नुहोस्, ती 3 महिनामा मन्त्री परिषद फेरेर पालो पालो ओदाने सरकार बनाएर यो सरकारले नागरिकलाई के दियो अहिलेसम्म? यो गणतन्त्रको फल के हो? गणतन्त्रले फल यही हो, मान्छेले बाँच्न पाउने अधिकार छ, नागरिक सुरक्षाको अधिकार छ, सामाजिक सुरक्षाको अधिकार छ, गाँसबासको ग्यारेन्टी हुनेछ संविधान कानुन विपरीत। आज दुर्गा प्रसाई समाप्नु भनेको यो आगोमा हात हाल्नु हो। यो कुरा सरकारले हेक्का गर्दा हुन्छ।
उहाँको समर्थकहरू चाहिँ के गरेर बस्थे? बिना गल्तीको दुर्गा प्रसाईलाई यहाँबाट प्रहरीले हतकडी लगाएर लिएर गयो, तपाईँहरू के गरेर बस्नु?
सुन्नुहोस्, हामी नाराजुला जुलुस अहिले भर्खरै सिआइमा 200 जना साथीहरूले ब्युरोमा गएर हामीले ज्ञापन पत्र दिँदै थियौँ, यो तत्कालै पक्राउ पूर्जी फिर्ता गर भनेर हामी जाँदै थियौँ। षड्यन्त्रपूर्ण तरिकाले यहाँ 10वटा गाडी लामबद्ध लागेर भर्याङ लगाएर भित्र पसेर ढोका फोरेर दुर्गा प्रसाई लानु भनेको यो सरकारको कमजोरी हो। यदि सक्छ भने यो देशमा भएका हरेक पीडित नागरिकहरू आज तपाईँ डाटा हेर्नु हो भने महिनाको 5000 भन्दा पनि आम्दानी स्रोत हुन नसक्ने 20% नेपाली जनताको आय स्रोतको डाटा देखिसक्यो। भन्नुहोस् त, एक महिनामा 6000 पनि कमाउन सक्दैन एकजना नेपालीले। कस्तो खालको व्यवस्था सुरु भयो यो देशमा? आर्थिक बन्दी भयो, देशमा व्यापार व्यवसाय सबै बन्द छ, आयातित कुरा खाएका छौँ, महँगाई छ, महँगी छ, कालोबजारी छ, भ्रष्टाचार छ, तस्करी छ। यिनीहरू आसेपासेका लागि यो 18 खर्ब ऋणमा 13 खर्ब मात्रै यिनका पाल्नलाई हामीलाई यी भतुवाहरूलाई हामीले राख्ने हो कि अब यिनीलाई लखट्ने हो? यो देशमा वैदिक सनातन धर्म कायम हुन्छ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ। वित्तीय लघुवित्त सङ्घर्ष समितिबाट जुन रिपोर्ट आएको छ ती महिलाहरूलाई सम्बोधन हुन्छ, पीडितहरूको घर जग्गा लिलाम बन्द हुन्छ। यो देशमा अब राष्ट्र संस्था एउटा मियोको रूपमा रहन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको शैलीमा अब गइएन भने अब यो देश धेरै नागरिकहरूले दुःख पाउनेवाला छन्। अब हामी कोही नगौँ, अब दुर्गा प्रसाईलाई त्यहाँभित्र राखे पनि अब सडक सङ्घर्षका आन्दोलनका निम्ति सबै साथीहरूलाई एक भएर एक ढिका भएर आन्दोलनमा सङ्घर्षमा आउनको निम्ति मैले आह्वान गर्न चाहन्छु।
के भर्याङ लाएर ढोका फोडेरै लग्यो दुर्गा प्रसाईलाई?
एकदम
तपाईँहरू प्रत्यक्षदर्शी थियो, कस्तो अवस्थामा लग्यो दुर्गा प्रसाई त्यो चाहिँ बताउनु।
प्रत्यक्षदर्शी एकदम उहाँलाई चाहिँ अब कस्तो अवस्था हो नि, उहाँ अब देवी सङ्ग्रौला हुनुहुन्छ, त्यहीँ हाम्रो राकेश प्रसाई हुनुहुन्छ, उहाँको दाई दुर्गा प्रसाई हुनुहुन्छ, सँगै जानुभएको छ। तर केही छैन, केही छैन। यदि सक्छ भने सरकारले तत्काल रिहा गरोस्, होइन भने कडा आन्दोलनका कार्यक्रमहरू हामी भरे रातिबाटै घोषणा गर्नेछौँ। यो चेतावनी हो, सरकारलाई चेतावनी हो।
भोलिबाट त्यसो भए सडक आन्दोलन
सडक आन्दोलन सुरु हुन्छ। मैले यातायात व्यवसायका साथीहरूलाई भनेको छु, ट्याक्सी व्यवसाय साथीहरू, मजदुरहरू, किसानहरू, महिलाहरू, तपाईँहरू जो जो हुनुहुन्छ पीडितहरू, आज यो देशमा के चाहिँ भयो? एउटा नागरिक जन्मेर नेपाली हुन नपाउँदै यो देशमा जन्मेपछि 80,000 ऋण लाग्छ भने यो देशमा बस्नु विकल्प छ कि यो व्यवस्था ढाल्नु विकल्प छ? यदि बस्ने हो भने तपाईँ हामीले यो व्यवस्थाका विरुद्ध अब आगो बल्न जरुरी छ भन्ने कुरा म सबै नेपाली जनतालाई भन्न चाहन्छु।
यहाँको पनि ताला फुटाल्दैछ भन्दै थियो। मैले सर म चाबी ल्याउँछु भन्न भनेर चाबी ल्याएँ। अनि चाबीले चाहिँ मैले आफै खोलिदिएँ।
हजुर हजुर।
अनि चाहिँ खोलेर चाहिँ बाहिर गाडीभित्र गयो। गाडीभित्र गएर त्यहाँ बसाएर त्यहाँबाट लगिहाल्यो सर।
दुर्गा दाई के अब कस्तो अवस्थामा हुनुहुन्थ्यो भित्र चाहिँ?
उहाँ खुसी हुनुहुन्थ्यो, म जान्छु, म हाँसी हाँसी जान्छु भन्नुभयो।
ए हाँसेरै भित्र जानु।
हाँसेरै जानुभयो।
ए जस्तो माथि नै कतिवटा प्रहरी भित्र छिर्नु भयो त्यसरी?
उहाँ माथि लगभग 4-5 जना होला सर।
5 जना।
हजुर 5 जना।
ओहो, आफ्नै गाडी?
दुईवटा
कसको गाडीमा जानु?
सर चाहिँ उसैको पुलिसकै गाडीमा जानुभयो सर।
ए प्रहरीकै गाडीमा जानुभयो है।
हजुर हजुर।
गाडी यहीँनिर गेटमै आएको थियो, गाडी यहीँनिर।
होइन सर, भित्रै गएको गाडी चाहिँ उहीँ पुगेको थियो।
गाडी भित्रै।
हजुर
यहाँ चाहिँ अवस्था कस्तो थियो? त्यस्तो पक्राउ गर्दैछ भन्ने केही सूचना थियो कि तपाईँहरूलाई?
केही थिएन सर, त्यस्तो केही पनि थिएन।
केही थिएन है?
एक्कासी आएर अनि त्यहाँ तपाईँ दुईवटा गाडी आयो उताबाट। मैले चाहिँ सिधै गेट बन्द गरेँ। गेट बन्द गरेर त्यहाँबाट पुलिसले भन्यो हामीलाई देख्ने बित्तिकै किन बन्द गरेको, गेट खोल भन्न भन्यो। अनि त्यो भन्न सकेपछि
हातपात पनि भयो भन्ने छ नि त्यहाँ हात।
हातपात त दुईवटा हाम्रो बडीगार्डलाई लगिसक्यो।
ए दुईवटा बडीगार्डलाई पनि हातपात भयो है?
लग्यो। यहाँ गेट लाग्यो किन लाग्यो भनेर त्यहाँ लगेर लग्यो, उहाँ हालिसक्यो।
ए सिभिलमा थियो कि प्रहरीहरू?
सबै ड्रेसमै हतियारमै थियो।
ए वर्दीमै हुनु, हतियारसहित।
कसको कमान्डमा थियो? डिएसपी हुनुहुन्थ्यो, इन्सपेक्टर?
डिएसपी 6 जना डिएसपी थियो सर, अनि 3 जना पुलिस थियो, इन्सपेक्टर।
आम्मा, ओहो 6 जना डिएसपी। ए
अनि अरू पुलिस त अब कति हो कति हो थाहै छैन, 150-200 नै हुन्छ।
हजुर। जस्तो दुर्गा दाईले भित्रै गएर पक्राउ गर्नुभयो कि यहाँ बाहिर आउनु भएको थियो?
बाहिर सर बाहिरै आउनुभयो, बाहिर जाम भन्नु।
ए बाहिर आएर ल जाउँ भनेर जानुभयो।
जस्तो गेट पनि लगायो भन्नुभयो, कहाँबाट छिर्यो पर? पर चाहिँ माथि सर, भर्याङ लगाएर छिर्यो माथिबाट।
भर्याङ लगाएर ढोका फोडेर गिरफ्तार गरियो भन्ने कुरो आएको छ, के हो?
हजुर त्यो सही हो सर।
तपाईँ त प्रत्यक्षदर्शी हो, तपाईँले बताउनु त के हो कुरो,
हो सर, म त यहाँ गेटमै छु सर। अब म त ड्युटी गर्ने मान्छे, अब सिक्युरिटी मान्छे हो।
के भएको हो?
कसरी समातेर लग्यो त्यो चाहिँ बताइदिनु न।
कसरी भन्दा सर अब ठ्याक्कै अब टाइम दियो, 10 मिनट दियो सर होइन। मैले चाहिँ भित्र जान दिएको थिइनँ होइन। मैले चाहिँ भित्र सर अब म भित्र फोन गर्छु सरलाई, फोन गरेर जानकारी गराउँछु अनि म 10 मिनट टाइम दिन्छु भन्दा भने डिएसपीले। अनि सर त्यहाँ 10 मिनट टाइम गएको अनि नत्र तिमीलाई हाल्छु भन्यो भने सर मलाई तिमीलाई लिन्छु अनि म कि गेट खोला कि तिमीलाई लिन्छु भन्ने भयो। अनि त्यहाँबाट चाहिँ म सर म भित्र जानु पाउँछु भनेर मैले ठ्याक्कै भित्र आएँ। भित्र आएर त्यहाँबाट सरलाई अनि त्यसपछि लिएर ठ्याक्कै भित्र आइसकेपछि सब झ्यापझ्याप गयो। अनि न हाम्रो तपाईँको ड्राइभरहरूलाई पनि आउनु दिएन परैबाट। अनि सर हाम्रो तपाईँको पत्रकार कोहीलाई पनि आउनु छिर्न दिएन पछि। अनि त्यहाँबाट एक्काइस लगेपछि
हस्, धन्यवाद। हस्,
पहिला सुरुमा यताबाट पर्खालबाट होइन भर्याङ लगाएर जानुभयो 8-10 जना पुलिसहरू। अनि भित्र गएर त्यहाँभित्र डाङडाङ डुङडुङ गर्नुभयो, 2-4वटा बडीगार्डलाई पनि पिट्नुभयो। अनि पिटेर दुईजनाले यहाँ गेट खोल्न आउनुभयो होइन। अनि गेट खोलेर यहाँबाट दुईवटा गाडी छिर्यो पुलिसको, अनि भित्रबाट झिकेर अनि लिएर जानुभयो।
शर्मिलाजी, तपाईँ पनि समर्थक हो दुर्गा प्रसाईकै?
समर्थक,
समर्थकै हो होइन। अनि के भन्नुहुन्छ अब के हो तपाईँहरूको तयारी?
हाम्रो तयारी अब खासै त्यस्तो केही पनि छैन। अब एकचोटि चाहिँ उता उसमा जाने भन्ने कुरो छ। अब कति प्रायःले नजाउँ यहीँ बसौँ आउनुहुन्छ कि भन्ने आश पनि छ।
अनि समर्थक त्यहाँ गयो भने त त्यहीँबाट समाएर भित्र हाल्ने भन्ने प्लान छ अरे नि त।
त्यसको बाउले हाले त हो नि, किन हाल्नु नि हामीलाई चाहिँ? हामी त हामी हल्ला गर्ने होइन, तोडफोड गर्ने होइन।
होइन, अहिले भर्खर मात्रै दुईजना
हामी के हो कसो हो, हाम्रो मान्छेलाई लगेको छ किन लग्यो, अब त्यति ऊ त थिएन, त्यही पनि त्यसरी चोर शैलीमा आएर पर्खालबाट भर्याङ लगाई लगाई त्यसरी लान चाहिँ पाइँदैन थियो।
त्यसरी चढेर लान पाइन्छ?
होइन, यस्तो रहेछ नि त, पक्राउ पुर्जी जारी भइसकेको 5 दिन बितिसक्यो।
पक्राउ पुर्जी
अहिले पनि पुलिस आउँदाखेरि घरमा भोटे चाल त लाएर उहाँले भित्र पस्नै दिनु भएनछ। त्यसपछि चाहिँ उहाँले विकल्प स्वरूप त्यहाँबाट भर्याङ लाएर भित्र गएर ताला तोड्याएर छ, त्यो आयो बुझ्नमा।
होइन, त्यसरी ताला तोडेर चोर जस्तै पुलिसहरू पनि चोर जस्तै भर्याङ चर्छ त।
घरबाट त कसैलाई पनि त्यसरी अरेस्ट गर्न पाउँदैन नि त।
अब कहाँबाट गर्ने त? पक्राउ पुर्जी जारी छ।
कि त बाहिर
अनि त्यसरी लानलाई
एक्कासी त्यसरी चोर शैलीमा लिएर गएको, यो चाहिँ डाँकु शैलीमा ज्यान मारा ज्यानलाई होइन हानेर पिटेर बन्छ त्यो के अरे बडीगार्ड, 2-3टा बडीगार्डलाई घाइते पनि बनाएका छन्, लिएर पनि गएको छन्, अझ
लिएर नि गएको छ।
दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रायः जस्तो दिदीबहिनीहरू, महिलाहरू, पीडितहरू थुप्रै मान्छेहरू देखिन्थे।
लिएर पनि गएका
आज चाहिँ छन् कि छैनन् उहाँ पक्राउ गर्ने बेलामा चाहिँ?
एकदम धेरै। आज म अघिदेखि आउने बित्तिकैदेखि मैले भन्दै थिएँ, हिजोसम्म म छाती ठोक्छु, म रगत बगाउँछु, दुर्गा सरको लागि मेरो रगत बगाउँछु भन्ने मान्छेहरू कहाँ गए भन्दै हल्ला गर्दै आएको थिएँ कि म आउँदाखेरि पनि। यतिजना धेरै मान्छे हुनुहुन्थेन, कोही पनि प्रायः जस्तो त्यति हुनुहुँदैन थियो, 3-4 जना हुनुहुन्थ्यो।
कहाँ गए त तिनीहरू? तपाईँलाई थाहा होला नि त।
कहाँ गए कहाँ गए म सोध्दैछु, कहाँ गए?
त्यही त, कहाँ गए त्यो म सोध्दैछु।
हामी साइकल विरोधमा गएको थियौँ,
दुर्गा
बिरोमा गएको थियौँ हामी सबै,
सुन, दुर्गा
क्यामेरा जानु गएको।
अब
प्रसाईको घरमा त कहिलेकाहीँ त 300 जना जतिले खाना
लाग्यो। अनि मौका पारे चोर जस्तो आए तिनीहरू,
खाना मेसै चल्थ्यो नि यहाँ।
हुन्थ्यो चोर
चोर त चोरको शैलीमा
पुलिस होइन
शैलीमा।
आएको हो नि त।
चोरको शैलीमा आए तिनीहरू।
एकछिन एकछिन दाइ।
तपाईँले कुरो नबुझिकन नभन्नु न, हामी त गएको थियौँ त।
अब उहाँहरू 2-4 जना अफिस जानुभएको थियो अरे, 2-4 जना
हामी उता गएको थियौँ, उता जाँदाखेरि मौका पारेर बुझेर चोर जस्तो आए।
200 जना पुगेको थियौँ हामी उहाँ।
200-400 उता पुग्नु भएको थियो अरे, 200-400 अफिस पुग्नु भएको थियो अरे होइन। अब अघि
होइन, कसैको स्वास्नीलाई कसैले हात हाल्नु, कसैको स्वास्नी लिएर गयो होइन, कसैको छोरी बिगारेको
होइन केही होइन,
के बलात्कार गरेको थिएन दुर्गा प्रसाईले?
छैन दुर्गा प्रसाईले, छोरी बिगारे होइन। हामी त आफ्नो आफ्नो दुर्गा दाईको उसमा गइरहेको थियौँ, त्यही बेला मौका थियो छोपेर
बोल भैया,
हामी कोही पनि नभएको बेलामा चाहिँ त्यसरी गएको रहेछ, लगेको रहेछ।
चोर आउने, घर चोर आउने हो र त्यो होइन नि। जो मान्छेले राम्रो काम गर्दैछ भने त्यो मान्छेलाई खेदो किन खन्ने?
के राम्रो काम गरेर पाइँदैन क्या हो?
र आदरणीय के अरे पत्रकारहरू अरू बेला आउनुहुन्छ, त्यो बेला तपाईँहरू किन आउनु भएन?
होइन, यस्तो हामी किन आएन नभन्नु न, तपाईँहरू किन आउनु भएन?
होइन, तपाईँहरू पनि
हामी पनि आफ्नो काममा थियौँ, थाहा भएन नि त।
हामी उता थियौँ, यस बेला यहाँ मौका पारेर आए। हामी उता हुँदाखेरि मौका पारेर आए, चोर जस्तो गरेर आए।
तपाईँहरू पनि फुलेको नानीहरू कहाँ जानु भएको थियो? दिनदिनै आउनुहुन्छ नि तपाईँहरू,
लुकेर लगेको।
दिनदिनै आउनुहुन्छ नि तपाईँहरू। दुर्गा प्रसाई खै हो लिएर यतिखेर किन आउनु भएन तपाईँहरू?
त्यो आएको भए पनि हामीले के गर्न्थ्यौँ, भिडियो खिच्थ्यौँ, हाम्रो काम खिच्ने हो। हामी अहिले आइपुग्यौँ, सूचना हामीलाई जति बेला आउँछ त्यसपछि आउने। हामीले आएर
सूचना नभए नि तपाईँहरू आउनुहुन्छ, बेला बेलामा आइरहनुहुन्छ। चोर काम तपाईँहरूकै हो, सबभन्दा बढी चोर काम पत्रकारको हो। ल
भनेपछि दुर्गा
हो
चोर काम पत्रकारको हो,
प्रसाई पक्रिनमा चाहिँ पत्रकार सुन्नु न, दुर्गा प्रसाई पक्राउ पर्नुमा पत्रकार दोषी
हो, नत्र कसरी थाहा भयो उहाँ हुनुहुन्न, उहाँ आज घरमा कोही छैन।
दोषी पत्रकारै दोषी हो। ल
अनि दिदी भन्दै हुनुहुन्छ क्या
भएन,
त्यस्तो होइन, पत्रकार दोषी भन्न खोजेको होइन, त्यस्तो भन्न खोजेको भएन।
रिसमा भन्नुभयो उहाँले त्यो चाहिँ मौका चाहिँ के पार्नुभयो भने कोही नभए पारेर मौका हेरेर चाहिँ पस्न आउनुभयो के?
उहाँलाई चाहिँ अलिकति रिस भयो। पस्न आउनु भएन, चोर शैलीमा, गुन्डा शैलीमा, पर्खालमा भर्याङ लगाई लगाई गए।
गुन्डा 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 नै हो, भर्याङ राखेर चढ्ने, भर्याङ राखेर चढेर चोर जस्तो गरेर आउने।
मैले देखेको चाहिँ त्यति नै हो होइन।
स्थगित गर्यौँ।
हामी जाउँ ल। कहाँ जाने?
जाउँ भने जाउँ, त्यति हो।
कता जाने कता?
जाने कता?
कता जाँदै हुनुहुन्छ
जिल्ला अदालत म्याद थप्दैछ, म्याद थप्दैछ।
ए अब त तपाईँहरू जिल्ला अदालत जाँदै हो अहिले?